नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा चर्चा गर्नेछौँ इलाम क्षेत्र नम्बर 2 मा यही वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनको सन्दर्भमा। यति बेला सबै राजनैतिक दलको ध्यान र सँगसँगै जनताको ध्यान पनि उपनिर्वाचनतर्फ केन्द्रित भइरहेको छ। सबैले भनिरहेका छन् उपनिर्वाचन इलाममा कसले बाजी मार्ला। अहिले हेर्ने भने हामीले देखिरहेका छौँ स्वर्गीय सुभाष नेम्वाङका पुत्र हुनुहुन्छ सुहाङ नेम्वाङ, उहाँलाई उम्मेदवार बनाएको छ नेकपा एमाले। सँगसँगै माओवादीले पनि समर्थन दिएको छ भने रासोपाले मिलन लिम्बूलाई उठाएको छ। नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवार छनौटमै ढिलाइ गरिरहेको छ। अहिले हेरिरहेका छौँ त्यो निर्वाचन के होला, कसो होला, कसले बाजी मार्ला। तर यसअघिको दिनलाई सम्झिने हो भने नेकपा एमाले जितेको ठाउँ हो इलाम क्षेत्र नम्बर 2। र हामी आज विशेष गरी इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको सन्दर्भमा केन्द्रित हुनेछौँ। यिनै विषयमा संवाद गर्नको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका उपाध्यक्ष तथा चर्चित महिला नेत्री हुनुहुन्छ अष्टलक्ष्मी शाक्यज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब चुनावकै चटारो छ, यति बेला सबैको ध्यान इलाम क्षेत्र नम्बर 2 मा छ होइन। यसभन्दा अगाडि तपाईँ इलाममा पनि पुग्नुभयो होइन, के छ तयारी चुनावको अहिले?
म अहिले इलाममा पुगेको होइन, म झापासम्म गएर आएको, झापासम्म गएको।
झापासम्म जानुभयो? हजुर।
तर पहिला चाहिँ नि मैले 41 सालदेखि 46 सालसम्म इलामको सङ्गठन निर्माण गर्ने सवालमा, झापाको सङ्गठन निर्माण गर्ने सवालमा सिँगै मेची नै भनौँ न, त्यो जिम्मेवारी लिएर म पुगेको थिएँ।
हजुर हजुर।
र 46 सालसम्म बसेर त्यहाँ कामहरू पनि गरेको थियो। र इलाममा त पक्राउ परेर कस्टडीमा पनि बसेर आएको मान्छे।
ओ हो हो, हजुर
त्यसैले इलामको अब त्यो बेलाको कुरा भयो होइन, 46 सालको कुरा भयो।
हजुर हजुर, 46 सालको कुरा।
तर अब अहिले धेरै स्थिति चेन्ज भइसक्यो नि, फरक भइसक्यो। तर पनि राजनीतिक साङ्गठनिक कुराहरूमा चाहिँ नि हामीले जसरी निर्माण गऱ्यौँ नि, अब त्यसलाई चाहिँ नि जीवित निरन्तरता दिन सक्यो भने त्यसमा चाहिँ धेरै फेरबदल आउँदैन भन्ने मलाई लाग्छ होइन।
हजुर
सही दिशाबाट निर्देशित भइराख्यो भने नेकपा एमालेको चाहिँ एउटा पक्ष त्यो छ। अब हाम्रो सङ्गठन, हाम्रो राजनीतिक वैचारिक प्रशिक्षण, निर्देशन र पार्टीलाई चलायमान बनाउने कुराहरू होइन, त्यो अगाडि बढिराखेकै छ निरन्तर।
हजुर हजुर
त्यसमा पनि अब सुभाष नेम्वाङ है जस्तो चाहिँ नि अब एउटा चाहिँ नि अत्यन्तै शालीन व्यक्तित्व भन्छु म, वैचारिक व्यक्तित्व पनि हो, उहाँ रुचाएको होइन, अब साझा जस्तो कि सबैको होइन।
हजुर हजुर, सबैले रुचाएको व्यक्तित्व हुनुहुन्छ। हजुर, हो हो, साझा नेता।
अनि त्यस्तो व्यक्तित्व भएको हुनाले पनि पार्टीको उपाध्यक्ष पनि पर्यो।
हो।
त्यो व्यक्तित्व भएको हुनाले पनि जित्दै पनि आउनुभएको, जनताको नजरमा स्थापित होइन, मन सबैको भावनामा चाहिँ भावना जित्न सकेको त्यो स्थिति पनि हो नि त।
हजुर।
अनि पार्टीले पनि त्यही ढङ्गले काम गरेको हुनाले मलाई लाग्छ हाम्रो वातावरण, हाम्रो स्थिति चाहिँ नि अब झन् युवा, झन् हामीले युवा युवा भनिरहेछौँ नि त, अब युवै चाहिँ नि अगाडि बढिसकेपछि झन् स्थिति राम्रो हुन्छ भन्ने मलाई पुरै चाहिँ लागेको छ।
जस्तो कि नेकपा एमाले भित्र धेरै व्यक्तित्व भएका होइन, नेतृत्व लिन सक्ने त्यो लिडरसिप भएका नेताहरू हुँदाहुँदै सुभाष नेम्वाङका पुत्र मानौँ न सुहाङलाई नै किन रोजेको?
अब हाम्रो सचिवालयको बैठक, यो त संस्थागत गर्नुपर्छ नि त निर्णय।
हजुर
सचिवालयको बैठकमा छलफल गरिरहँदाखेरि अध्यक्ष, हाम्रो आदरणीय अध्यक्ष गणले प्रस्तावहरू ल्याइरहँदाखेरि, प्रस्ताव त त्यहीँबाट आउँछ नि त, त्यसरी सचिवालयको तर्फबाट प्रस्तावहरू आइरहँदाखेरि हामीले धेरै कोणबाट छलफल गऱ्यौँ होइन।
हजुर। ए
किन भन्दाखेरि यो उपनिर्वाचन साह्रै महत्त्वपूर्ण छ होइन, त्यो ठाउँ अझै महत्त्वपूर्ण छ होइन।
हजुर
अब किन अनायास अचानक भयो नि त सुभाष नेम्वाङको मृत्यु, हामीले सोचेकै थिएन नि त।
हजुर हो,
मलाई त लाग्छ, मैले त सोचेको पनि थिएन, म आफै पनि सक परेँ कि त्यसरी चाहिँ नि यसरी अहिले पनि मलाई चाहिँ नि
अचानक भयो। हो हो हो, हजुर हजुर, पत्याउन गाह्रो हुन्छ होला है।
सुभाष नेम्वाङ बित्नु भएको भन्ने पत्याउन गाह्रो छ। त्यस्तो स्थितिबाट उहाँ निरन्तर जनताको माझमा लोकप्रिय हुँदै जनताको बिचमा काम गर्दै आउनुभएको
अझ 20 वर्ष उहाँले चाहिँ नेपालको राजनीतिमा के गर्नुहुन्छ भने त्यो।
आवश्यकता थियो, उहाँको आवश्यकता थियो होइन, उहाँ जस्तो नेतृत्वको आवश्यकता थियो।
हजुर हजुर,
तर अब हामीले साथ पाएन।
हामीले उहाँलाई स्मरण गर्दै श्रद्धाञ्जली पनि दिन्छौँ होइन, केही छैन।
अब त्यो बाहेक चाहिँ अरू केही पनि छैन होइन।
हजुर
हामीले त्यसो भएको हुनाले चाहिँ नि अब सबै सुभाष नेम्वाङ त हुन सक्दैन, तर सुभाष नेम्वाङको राम्रो गुणहरूबाट होइन, राम्रो उहाँको विचारबाट, व्यवहारबाट चाहिँ नि सबै प्रेरित हुनुपर्छ, सिक्नुपर्छ।
हजुर
र त्यसमा त अझै चाहिँ नि त्यहाँ उभिने उम्मेदवार त झनै आवश्यक छ र पार्टीले पनि त्यो भावनाहरू बोक्नुपर्छ भन्ने मलाई लाग्छ, बोकेको पनि छ अहिलेसम्म।
हजुर
त्यसैले हामीले निर्णय गरिरहँदाखेरि के गर्ने त, पहिला पहिला विभिन्न ठाउँमा उपनिर्वाचन भएको पनि हामीले समीक्षा गऱ्यौँ, अब कहाँ के भएको छ होइन, काठमाडौँकै चाहिँ नि अब मदन भण्डारीको बितिसकेपछिको कुरा अन्त पनि त्यस्तो कुराहरू सबै चाहिँ समीक्षा गरिरहँदाखेरि वास्तवमा हाम्रो एउटा चाहिँ के परिपाटी पनि छ, हाम्रो सोचहरू कस्तो पनि छ भन्दाखेरि अब यो के भन्छ नि त, अब बाउपछि अर्को छोरा भन्ने कुराहरू अब यस्तो खालको त होइन नै, वंशज होइन, त्यो त हामीले त अब त्यसरी मान्नु पनि हुँदैन भन्ने लाग्छ
हजुर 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 यो वंशज। हजुर त्यसलाई तोडेको पार्टी हो नि त एमाले भने, तोड्दै आएको हो नि त होइन, वंशजलाई मान्यता दिँदैनौ भनेर।
हो नि त। त्यसैले त हामी गणतन्त्र तर तब न गणतन्त्र आयौँ नि त होइन, त्यस्तो खालको राजनीति भएको हुनाले हामीले गणतन्त्र आयौँ।
हजुर हजुर
तर के त भन्दाखेरि निर्वाचनको स्थितिहरू अवस्थाहरू सबै समीक्षा गरिरहँदाखेरि एउटा प्रभाव चाहिँ नि त्यो पनि हुने रहेछ के, मान्छेले रुचाउने, मान्छेले चाहिँ नि संवेदनशीलता भनौँ होइन, भावना जोडिएको कुरा भनौँ, त्यस्तो पनि हुँदो रहेछ।
हजुर हजुर आहा
तर सोहाङको बारेमा चाहिँ हामीले छलफल गरिरहँदाखेरि त्यो त प्लस थियो नै होइन, त्यो त अब थियो नै, तर उहाँको व्यक्तित्व
हजुर आहा तर अरू नेता हुँदाहुँदै उहाँलाई नै किन रोज्यो पार्टीले भन्ने कुरा चाहिँ।
त्यो पनि हामीले छलफल गऱ्यौँ।
आहा आहा
त्यहाँ त सिँगै पार्टी छ नि त, त्यति मात्र होइन, त्यहाँ त लामो समयदेखि पार्टी भनेर होइन आफ्नो दुःख कष्ट सम्पूर्ण त्याग गरेर लाग्नुभएको अनि सङ्घर्ष गरेका इमान्दार नेताहरू हुनुहुन्छ हो नि त, जिम्मेवार नेताहरू हुनुहुन्छ होइन।
सङ्घर्ष गरेका नेताहरू छन्, अवसर नपाएका नेताहरू अझ पनि छन् एमाले भित्र।
अब उहाँहरूको स्थिति के हुन्छ त? सुहाङ हामीले त्यहाँ चाहिँ नि निर्णय गरिरहँदा उहाँको स्थिति के हुन्छ? किन पार्टीले सहयोग नगरिकन र सबै साथीहरू नलागिकन त अब गाह्रै हुन्छ नि त होइन।
हजुर
त्यसो भएको हुनाले त्यो सबै कुराहरू छलफल गर्नुपर्छ है, त्यहाँको स्थिति अवस्था, साथीहरूको भावना, जम्मै पार्टी कमिटीको भावना सबै बुझ्नुपर्छ भनेर चाहिँ हामीले त्यो सबै अध्यक्षबाट बुझ्नु पनि भयो। भइसकेपछि ल ठिकै छ होइन, यो सबै अहिलेको परिवेश हेर्दाखेरि ल ठिक छ, अरू आवश्यकता देखियो ठिक छ।
उहाँ नै आवश्यकता देखियो। आहा
तर मैले भने अब जित्नु चाहिँ नि पर्छ होइन, हामीले दिने उम्मेदवारले हार्नु हुँदैन, जित्नुपर्छ, जितेको ठाउँ होइन।
आहा हजुर जितेको ठाउँ हो फेरि। आहा
त्यसो भएको हुनाले अब मलाई के लाग्छ भन्दाखेरि सुवासको छोराको हिसाबले मात्रै नहेरौँ एउटा पक्ष होइन, ठिक छ त्यो पनि एउटा पक्ष होला, तर त्यसरी मात्रै नहेरौँ।
हजुर
सुवाङको चाहिँ नि हामीले पहिला नचिने पनि, मैले पनि त अहिले भर्खर भर्खरै चिने हो नि त,
अहिले चर्चा परिचर्चा भएको छ अहिले देशमा उहाँको व्यापक रूपमा चाहिँ सुवाङ को हो, उनी के थिए भन्ने कुरा।
हो नि त, चिनेको हो नि। अब बुवा बितेपछि सुवास नेम्वाङ चाहिँ नि बित्नु भएपछि अनि उहाँ चाहिँ नि अब बुवाको श्रद्धाञ्जलीमा आउनुभयो, शोकमा पुरै संलग्न हुनुभयो, लाग्नुभयो, त्यो बेलादेखि निरन्तर लाग्नुभयो, जनतालाई चाहिँ नि त्यहाँ चाहिँ नि भावना जोड्नको लागि पनि उहाँ लाग्नुभयो होइन।
हजुर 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 तर पार्टीले किन यसरी विश्वास गर्यो भन्ने कुरा छ।
होइन, उहाँको विश्वासको कुरामा के भन्दाखेरि होइन हो, तर यसमा चाहिँ नि लखडा त कुरै छोडौँ होइन, र विरोधको स्थिति पनि बनेन होइन, बनेन।
टिकटको कुरामै कति लफडा हुन्छ एमाले भित्र। हजुर बनेन है, त्यति सौहार्द वातावरण बनेन।
किन भन्दाखेरि त्यसमा के भर पर्यो, के चाहिँ नि त्यो भयो भन्दाखेरि सुवाङको व्यक्तित्व,
ए
सुवासको मात्रै होइन, सुवाङको व्यक्तित्व, उहाँको बौद्धिकता, उहाँको शालीनता, उहाँको इमान्दारिता होइन।
हजुर हजुर
उहाँ चाहिँ नि जुन यो बिचमा त पटक पटक इलाममा पनि जानुभयो, जनताको बिचमा पनि जानुभयो, जुन शिष्टतापूर्वक उहाँहरूको व्यवहार, बोलीचाली यो सम्पूर्ण देखेपछि यो खुबी भनेको नि, यो गुण भनेको जनतालाई माया गर्ने गुण हो, जनताको प्रिय गुण हो, काम लाग्ने गुण जनताको प्रिय गुण हो होइन।
हजुर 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 ए काम लाग्ने गुण भेटियो। हजुर
जो मान्छे इमान्दार हुन्छ होइन, जो मान्छे शालीन हुन्छ, जो मान्छे बौद्धिक हुन्छ, जो मान्छे जनतालाई को बिचमा चाहिँ गएर चाहिँ जनताको भावना जित्न सक्छ, त्यो व्यक्तित्वहरू भनेको चाहिँ नि
हजुर त्यो खुबी भेटियो उहाँमा, त्यो क्षमता छ।
मलाई चाहिँ नि मैले अब जब कि सुवाङको नामै चर्चा भएको चलेको थिएन होइन, चर्चा पनि चलेको थिएन, पार्टीले सोच्या पनि थिएन त्यो बेला।
हजुर ओहो हजुर हजुर हजुर
त्यो बेला मैले सुवाङको बारेमा चाहिँ नि यसो ख्याल गरिरहँदाखेरि मैले त यसो ध्यान दिएँ, अब के होला त होइन, अब त्यही त
पुरानो नेता हुनुहुन्छ तपाईँ पनि, अब पार्टीले अलिकति सुवाङ ल्याउँदा के होला कसो होला भनेर त विचार गर्नु होला।
होइन विचार गर्नु पर्यो। अनि उहाँको चाहिँ स्वभावहरू, उहाँको चाहिँ व्यवहारहरू होइन, मैले बहुत ख्याल गरेँ कि उहाँको प्रस्तुतिहरू होइन, उहाँको चाहिँ जनभावनाका कुराहरू होइन, उहाँको सरलता होइन, त्यो सबै कुराहरू मैले एक दुई पटक भेटेँ पनि, अनि अलिअलि कुरा पनि गरेँ, के गर्नुहुन्छ त बाबु अब भनेर पनि कुरा गरेँ होइन।
हजुर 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 उहाँको चाहना हो कि पार्टीको चाहना उहाँलाई उम्मेदवार बनाउने चाहिँ?
अब यस्तो छ, अब पार्टीको व्यक्तिगत चाहनाले हुँदैन है।
हजुर
हाम्रो अहिलेसम्मको हाम्रो परिपाटीमा मैले म उम्मेदवार बन्छु, म मन्त्री बन्छु, म फलाना बन्छु भनेर हुँदैन, पार्टीको निर्णय चाहिन्छ।
हजुर
पार्टीको विश्वास चाहिन्छ, पार्टीले संस्थागत प्रणालीबाट त्यसलाई चाहिँ नि अनुमोदित गर्नुपर्छ त्यो व्यक्तित्वलाई, तब मात्रै ऊ साझा व्यक्तित्व हुन्छ, पार्टीको व्यक्तित्व हुन्छ, होइन, जनताको चाहिँ नि उम्मेदवार हुन्छ।
हजुर हजुर हजुर। त्यो सिस्टममा चलेको छ एमाले,
एमाले त अहिलेसम्म सिस्टमबाट तलमाथि गएको छैन।
व्यक्तिवादी हाबी भएको छैन, व्यक्तिगत चाहना गर्ने बित्तिकै फ्यात्तै हुँदैन।
अब त्यसोले त्यसैले त निरन्तरता पार्टी अलिकति जीवित भएको छ, अलिक फराकिलो भएको छ, होइन, अलिकति संस्थागत प्रणालीबाट अलिकति चलेको छ। कमी कमजोरी होला, कमी कमजोरी छैन म भन्दिनँ, तर काम गरेर यत्रो विशाल पार्टी होइन, अनि केन्द्रदेखि वडासम्म
हजुर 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 हजुर। सङ्गठनहरू राम्रै छ एमालेको, अरू पार्टीको हेर्दाखेरि।
त्यसरी गरिरहँदाखेरि अनि फेरि चाहिँ कस्तो भन्दाखेरि यो सङ्गठनात्मक प्रणाली, सङ्गठनात्मक चाहिँ विधिलाई चाहिँ बाटो चलिरहँदाखेरि धेरै गाह्रो, धेरै गाह्रो छ।
हजुर।
खटाइ त बेसरी खटाइ होइन।
ठिक छ, त्यो पाटोमा आउला सोहाङकै विषयमा।
त्यसो भएको हुनाले पनि अब मैले भने नि यो स्थितिले गर्दाखेरि सुभानको चाहनाले हुँदैन पार्टीमा, होइन। त्यसैले उहाँको मैले ख्याल गरिरहँदाखेरि पनि, प्रस्तावै ल्याइरहँदाखेरि पनि मेरो व्यक्तिगतै कुरा गर्ने हो भने अनि आवश्यकता त हो। म आफैले युवा भने छोडेको मान्छे, अनि युवा आउँदाखेरि त म त अत्यन्तै खुसी हुन्छु नि त।
ओ हो हो। हजुर हजुर।
तर फेरि पनि भनेको छु मैले, युवा त युवा, कस्तो युवा, युवा भनेर हुँदैन नि, देश बनाउने युवा चाहियो नि त, देशको भिजन भएको युवा चाहियो। ठिक छ, काम गर्दै जाँदाखेरि अनुभव होला होइन, तर सबभन्दा पहिले जवाबदेही युवा, इमान्दार युवा, नैतिकवान युवा, असल युवा, जनताको प्रिय युवा, यो हुनु पर्यो नि त। यति गुण त क्षमता भएको होइन, अब खट्न सक्ने निरन्तरता होइन, यो सबै यो त महत्त्वपूर्ण गुण हो नि त होइन।
काम गर्न सक्ने क्षमता भएको युवा, खट्न सक्ने युवा चाहियो हामीलाई। हजुर हजुर।
एउटा जनताको साँच्चै नै लोकप्रिय नेता बन्नको लागि निरन्तरताको कुरा, जवाफदेही, एकदम इमान्दारिता र नैतिकवान चरित्रवान भन्छु म।
हो हो हो, एकदमै चाहिन्छ। इमान नेता चाहियो हामीलाई, इमान्दारिता हो। हो हो हो,
किन अहिले नैतिकताको कमजोर भएको छ, चरित्र कमजोर भएको छ, अनेकौँ टिक्का टिप्ने आइरहेछन्।
एकदमै चरित्रहीन भइरहेछ, हेर्नुहोस् त कति व्यापक रूपमा।
यस्तो बेलामा युवा पनि भिजन भएको युवा, एकदम मेरो त होइन, भिजन भएको युवा चाहियो
हजुर, सबै मापदण्डमा उहाँ पर्नुभयो त्यसो भए।
भनिरहँदाखेरि अनि ल्याइरहँदाखेरि एक त मैले चाहिँ नि लामो समयदेखि नै उहाँको चाहिँ नि गतिविधि यताउति चाहिँ नि बहुत ख्याल गरिरहेको थिएँ कि यदि सुभान चाहिँ नि साँच्चै नै चाहिँ नि राजनीतिमा लाग्दाखेरि टिक्ने हो कि होइन, गर्न सक्ने हो कि होइन, त्यो खुल्लुल पनि लागेको थियो मलाई होइन।
अह त्यही त, तपाईँहरूले उम्मेदवार बनाउनु भएको छ, चुनाव हार जित आफ्नो ठाउँमा होला, हारे पनि जिते पनि राजनीतिलाई फेरि उहाँले सपोर्ट गरेर अगाडि अँगाल्ने हो कि होइन, त्यो पनि चुनौतीहरू छन् नि, पछिका चुनौतीहरू।
त्यही त हो नि, त्यो सबै छलफल हो नि, त्यो सबै छलफल गरिरहँदाखेरि अनि उहाँसँग अध्यक्ष कौण, हाम्रो अध्यक्ष कौणले चाहिँ नि समग्र कुरामा छलफल पनि गर्नुभयो उहाँले होइन, बुझ्नु पनि भयो, सोध्नु पनि भयो।
अह हजुर
हामीले त कहिलेकाहीँ भेटेर कुरा गर्ने कुरा हो। त्यो सबै गर्दाखेरि अब राख्ने लाग्ने होइन उहाँको वचन, अब म अब बुवाको जिम्मेवारी त सम्हाल्ने भनेर भन्ने कुरा होइन कि म नेकपा एमालेको होइन, म लोकतन्त्रको लागि होइन।
हजुर। बिडो थाप्न आउनु भएको होइन, बाउको बिडो भन्छ नि त, उत्तराधिकारी हुँ भनेर आउनुभएको होइन, देशको नेता बन्छु भनेर आउनुभयो उहाँ।
उहाँको एकदम प्रष्ट कुरा भनेको अब समृद्धिको यात्रामा म लाग्छु होइन, गणतन्त्रको लागि संस्थागत बनाउने कुरामा म लाग्छु होइन, र साँच्चै नै देशलाई चाहिँ नि एउटा भ्रष्टाचार सुशासनयुक्त नेपाल बनाउनलाई म लाग्छु।
हजुर हजुर।
त्यसो भएको हुनाले म इमान्दारितापूर्वक लाग्छु। मसँग अनुभव त कम छ नि त, ज्ञान त अलिकति ज्ञान त छ तर अनुभव त कम छ होइन।
हो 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 हो। हजुर हजुर।
अनुभव र ज्ञान त जोडेर लानुपर्छ यात्रा भनेर।
पहिलो राजनीतिक यात्रा हो फेरि उहाँको, होइन?
अनि उहाँको सबै कुराहरू सुन्दै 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 अन्तर्वार्ता पनि सुन्दै गर्दाखेरि अब हामी सचिवालयको छलफलमा भाग लिइरहँदाखेरि ठिकै लाग्यो होइन, ठिकै लाग्यो।
अह
अब साथ त दिनुपर्छ नि। अब मलाई सुरुवातमा टिकट दिँदाखेरि त मै पनि त सक्षम त थिएन होला नि त होइन, किन फेरि संसदीय राजनीति नि, संसदीय राजनीति भनेको त सजिलै पाउने विषय पनि होइन कि होइन।
हजुर। हो हो, अवसर ठुलो कुरा हो, अवसर पायो भने मान्छेले गरेर देखाउने हो। हजुर। अह
अब यति धेरै कार्यकर्ताको पङ्क्ति छ, सबैले त पाउने विषय पनि होइन।
हजुर, एकदमै एकदम।
त्यसैले गाह्रो छ कि संसदीय राजनीतिमा नि जनताको पुरै चाहिँ नि होइन बसेर सँगसँगै बसेर सफल राजनीति गर्नुपर्छ, जनताको राजनीति गर्नुपर्छ।
हजुर हजुर। अह हजुर। अँ एकदमै गाह्रो छ।
त्यस भएको हुनाले चाहिँ नि अनि छलफल गरिरहँदा ठिक छ, पार्टीले पनि पुरै साथ दिन्छ होइन, पुरै लाग्नुपर्छ भन्ने कुराहरू भएर हामीले संस्थागत निर्णय गरेर उहाँलाई अगाडि बढाएको कुरा हो।
हजुर। अब हजुर, अब जस्तो कि यसभन्दा अगाडि सुभाष नेम्वाङले जितेको ठाउँ त्यो इलाम क्षेत्रमा 2, अब उहाँको छोरा उम्मेदवार बनिरहनु भएको छ, एमाले जित्छ त? हामीले पहिले पनि जितेका हौँ, जित्छौँ भने त्यो हिसाबले चाहिँ ढुक्क हुनुहुन्छ, अथवा अहिलेको जेनेरेसनलाई हेर्ने भने अहिलेको चुनावी माहौल त फरक छ, हिजोको जस्तो 79 जस्तो त देखिया छैन नि त, फरक बनेको छ क्या माहौल। त्यहाँ हेर्ने भने त मिलन लिम्बू सञ्चारकर्मी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, त्यसैको नेपाली काङ्ग्रेस पनि आफ्नो प्रभावशाली नेता उठाइरहेको छ, तपाईँहरू पनि हुनुहुन्छ, कसरी जित्ने जित्छु भन्ने चाहिँ के छ तपाईँको रणनीति बटम लाइन?
अब पहिलो कुरा त हामीले निर्णय गरिरहँदाखेरि हामी जित्नुपर्छ, नेकपा एमाले जित्छ होइन, र उपयुक्त उम्मेदवार हामीले अब दिनुपर्छ, उहाँ भनेको सुवाङ भनेर निर्णय गरेकै हो होइन।
हजुर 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 हजुर
जित्ने आधारहरू तयार गरेर जित्ने स्थितिहरू बनाउँदै नै र उहाँलाई चाहिँ हामीले उभ्याएको हो।
हजुर।
त्यसो भए हामीलाई दुविधा छैन र भ्रम पनि छैन होइन।
अह अह आत्मविश्वास छ, कन्फिडेन्स छ, हाम्रो उम्मेदवारले जित्नुहुन्छ, धेरै मतले जित्नुहुन्छ, जितेर आउनुहुन्छ।
यो चुनावमा चाहिँ नि विश्वास छ एकदम, पार्टी जित अत्यधिक मतले जित्नुहुन्छ, जनताले अत्यधिक चाहिँ नि माया गर्नुहुन्छ र गरिराख्नु पनि भएको छ।
अह
माया गर्न चुनावको बेलामा मात्रै भोट हालेर होइन, अहिले पनि छ
प्रतिक्रिया राम्रो आएको छ अहिले चुनावी माहौलमा होइन? तपाईँ पनि झापा पुगेर आउनुभयो, सम्मानित हुनुभयो, नेताहरूले मन पराउनु भएको छ होइन?
हो।
हजुर
अहिले अब जनताको प्रतिक्रिया पनि राम्रो छ, उहाँ लागिराख्नु भएको छ, डुलिराख्नु भएको छ होइन, त्यो राम्रो पनि छ। अब जहाँसम्म चुनावको कुराहरू होइन, मैले भने चुनावमा अब एक्लो होस्, मैदानमा एक्लो होस् भन्ने कुरा त त्यो त चुनावै हुँदैन नि त होइन, लोकतन्त्रको विधि नै होइन नि त।
हजुर हजुर अह
त्यो चुनावमा चाहिँ नि अब गइरहँदाखेरि लोकतान्त्रिक विधि अप्नाइरहँदाखेरि धेरै पार्टीहरू भएको ठाउँमा कम्तीमा पनि अरू उम्मेदवारहरू पनि त उठ्ने उठाउने स्थिति त बन्छ नै नि।
हजुर हजुर। है, त्यसमा पनि यसपटक उपनिर्वाचनमा के सुधार चाहिँ हामीले के पायौँ भने नि, गठबन्धन गठबन्धन समीकरण भन्ने हुन्थ्यो नि त होइन, त्यो चाहिँ अहिले उपनिर्वाचनमा भएको छैन, सिङ्गल सिङ्गलै हामीले देखेका छौँ होइन।
हो
नभए त यो गठबन्धनले पनि केही न केही त असर पारेको थियो।
होइन, स्वस्थ साँच्चै नै चाहिँ नि हामीले नि अब गठबन्धनलाई एउटै उम्मेदवार त्यो आफ्नै खालको चाहिँ नि त्यो होला कि त्यो परिपाटी, तर त्यो चाहिँ नि यो लोकतान्त्रिक विधि होइन भन्छु म, लोकतान्त्रिक संस्कार पनि होइन भन्छु म होइन।
हजुर हजुर। ओ हो हो, एकदमै एकदमै। हजुर हजुर।
अब ठिक छ, सरकारमा हामी साझामा छौँ, संयुक्तमा छौँ, तर चुनावमा त हामीले चाहिँ नि त्यो भावना व्यक्त गर्न सक्छौँ नि त, लोकतान्त्रिक विधि अपनाउन सक्छौँ। हार जितको कुरा पहिलो होइन, दोस्रो कुरा हो।
हजुर हजुर।
तर के त भन्दाखेरि स्वस्थ प्रतिस्पर्धा, मर्यादित प्रतिस्पर्धा होइन, र हामी मर्यादित भन्छु है म त, एकदम निष्पक्ष प्रतिस्पर्धा यो हुन जरुरी छ।
हजुर। व्यवस्थित निष्पक्ष प्रतिस्पर्धा। हजुर।
तर समस्या कहाँनिर छ भन्दाखेरि नि हाम्रो निर्वाचन प्रणाली अहिले पनि स्वस्थता छैन।
ओ हो।
हाम्रो निर्वाचन प्रणाली अहिले पनि चाहिँ नि लोकतान्त्रिक विधिमा पूर्ण आधारित भएर चलेको चाहिँ नि अलिकति समस्या, त्यो समस्या छ।
हजुर, त्यो बाध्यता छ।
त्यसमा त अब हामीले धेरै छलफलै गर्नुपर्छ, अहिले छलफल गरेर त हुँदैन होइन।
हजुर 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 हजुर।
अब नेपाल जस्तो ठाउँमा कस्तो खालको चाहिँ चुनाव प्रक्रिया अपनाउने, कस्तो विधि अपनाउने, कसरी चाहिँ अब यो त अत्यन्तै खर्चालु डरलाग्दो पनि छ नि त, भड्किलो होइन, र ठेक्नै नसक्ने त्यो खालको स्थिति छ।
अह भड्किलो एकदमै। ओ हो, सामान्य मान्छे चुनाव उठ्नै सक्दैन।
अब कहाँ अहिले त अब इमान्दार मान्छे, पैसा नभएको मान्छे होइन, र योगदान भएको मान्छे त पछाडि पर्या परै हुन्छ।
हेर्नुहोस् त। अँ ओ हो। हजुर।
अब त्यही त, अब पैसाको चलखेल भनौँ न होइन, एउटा पैसाको चलखेल हुन्छ।
जनता पनि किनबेचमा लाग्न थाले, यो धेरै ऊ भयो कि चलखेल भयो। हजुर, सिटिङ।
अर्को
उपनिर्वाचनमा त्यो हुन्छ कि त्यो विकृति अन्त्य हुन्छ कि हुँदैन, के छ, निराकरण होला?
अब यस्तो छ, मलाई के लाग्छ भन्दाखेरि विकृति अन्त्य हुन्छ भन्ने चाहिँ नि त्यसरी त अहिले नसोचौँ होइन। किन यो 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 विकृति त फेरि चाहिँ नि तपाईँ हामी खास गरिकन अब पत्रकारहरूलाई त के दोष दिनु, राजनीतिक दलहरूले नि होइन यसलाई चाहिँ नि अलिकति विकृतजन्य राजनीति चाहिँ नि अब सुरुवात गरेकै हो।
हजुर हजुर हजुर। अह संस्कार बसाल्नुभयो उहाँहरूले। हो हो।
तर अब हामीले चेत्नुपर्छ, अब हामीले चेत्नै पर्छ भन्छु म होइन। अब हामीले महसुस गर्नु पनि पर्छ, यही उपनिर्वाचनबाट हामीले कसरी स्वस्थ राजनीति विकास गर्ने हो, स्वस्थ प्रतिस्पर्धा विकास गर्ने हो,
अह अह हजुर हजुर। मन जितेर मत कसरी पाउनेतिर लाग्नु पर्यो क्या, किनेर भन्दा पनि। हजुर।
जनताको बिचमा नजाने अनि चाहिँ जसरी भए पनि भोट हाल्न लगाउने यो खालको हुँदैन हुँदैन।
उम्मेदवार चिनेको हुँदैन, चिन्ह चिनेको हुँदैन, चुनाव चिन्ह चिनेको हुँदैन, मान्छेले भनेको भरमा, पैसा लिएको भरमा मत खसालेको त्यो पनि पायौँ कि हामीले।
म त हाल्ने अनि होइन, त्यो त तपाईँले त अरू अरू धेरै पनि होइन, अब दुरुपयोगको कुराहरू, अपारदर्शिताका कुराहरू अब त्यो छ होला, हामीले पनि त्यो महसुस गरेका छौँ।
त्यो त एकदम चरम दुरुपयोग। हजुर, हेर्नुहोस् त, धेरै छ त्यो। मत खसाल्ने भनेको त आफूले मन परेको व्यक्तिलाई स्वतन्त्र भएर पायो, यो त अधिकार हो नि व्यक्तिको, अधिकार त हनन भएको छ नि।
हो नि त, होइन, कुनै दबाब बिना होइन, कुनै दबाब बिना, कुनै हस्तक्षेप बिना, कुनै तनाव बिना स्वस्थता भनेकै त्यही हो नि त, मर्यादित भनेकै त्यही हो नि त।
हो। हजुर। हो हो। हजुर।
यो ढङ्गले चाहिँ नि मलाई विश्वास छ यो निर्वाचनमा त्यो पनि एउटा चाहिँ पाटो विकास हुन्छ कि भन्ने चाहिँ आशा चाहिँ नि जागेको छ। किन भन्दाखेरि अब युवाहरू, एउटा युवाहरूको कुरा होइन, अब दोस्रो भनेको चाहिँ नि अब लोकतान्त्रिक विधिलाई मर्यादित बनाऊँ, संस्कारलाई मर्यादित बनाऊँ, स्वस्थता कायम गरौँ भनेर लागिराखेको बेलामा मात्रै कानुन बनाएर कानुन परिमार्जन गरेर मात्रै स्वस्थता कायम हुँदैन निर्वाचनमा।
अँ हजुर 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 हजुर। ओ हो।
हाम्रो व्यवहार होइन, हामीले आचरण, हामीले गर्ने चाहिँ नि परिपाटी होइन, अपारदर्शिताका अनेकौँ कुराहरूलाई चाहिँ नि अहिलेदेखि हामीले चाहिँ यो यसले हामीलाई बेठिक ठाउँमा पुर्यायो है, होइन, लोकतान्त्रिक विधिमा चाहिँ धेरै प्रश्नहरू उठ्यो भन्ने कुराहरू सोचेर यो चाहिँ नि चेन्ज गर्न सक्यो।
आचरण, बोली सबै कुरा। हजुर हजुर। अँ हजुर। हो, उम्मेदवारले पनि, राजनीतिक दलले पनि, जनताले पनि चाहिँ यो कुरा चाहिँ मनन गर्नै पर्छ, मान्नै पर्छ, कार्यान्वयन गर्नै पर्छ।
हो हो, त्यसरी अलिकति जान सक्यो भने है, म अलिकति मात्रै भन्छु यसलाई होइन, अहिलेलाई अब चौथाइ मात्रै विकास गर्न सक्यो भने पनि त्यति मात्रै चाहिँ विकास गर्न सक्यो भने धेरै स्वस्थता कायम हुन्छ, मर्यादा कायम हुन्छ, होइन, संस्कार कायम हुन्छ।
हामी नै हो कार्यान्वयन गर्ने कार्यकर्ता त। हजुर हजुर हजुर। 25% मात्रै सुधारियो भने पनि। हजुर हजुर। त्यहाँ नाम दण्ड भेद भन्दा पनि एउटा राम्रो व्यक्तिले जित्ने अझ बढी सम्भावना बलियो हुन्छ।
हो हो हो। त्यसो भएको हुनाले हामीले अबको निर्वाचन कसरी गर्ने त, हाम्रो निर्वाचन प्रणाली अस्वस्थ भयो, अपारदर्शी भयो, अत्यन्तै खर्चालु भयो भनेर टिका टिप्पणी आइराखेको बेलामा त्यो छलफल चाहिँ जरुरी छ है।
हो हो हो, कति विरोध हुन्छ हेर्नुहोस् त।
अबको निर्वाचन भनेर भनिराखेको बेलामा यति मात्रै भयो भने पनि यसले चाहिँ नि अलि एउटा सन्देश दिन्छ कि, एउटा चाहिँ नि सुझाव दिन्छ कि, सल्लाह दिन्छ कि, एउटा अनुभव हुने दिन्छ नि, शिक्षा दिन्छ।
ठिक छ, हामी यसमा अहिले पछि गरौँला। हजुर हजुर। हो, हजुर। अब सबै उम्मेदवारलाई छाडेर एमालेकै उम्मेदवारलाई किन जिताउने, के पाउँछन् जनताले?
अब एमालेको उम्मेदवारलाई किन
त्यसमा पनि सुवाङ नेङमाङ जुन ठिटोलाई नि किन जिताउने?
होइन, अब यसो गरौँ न, सुवाङ नेमाङ चाहिँ नि एउटा व्यक्तित्व भयो होइन, उम्मेदवार भयो नेकपा एमालेको तर्फबाट, जनताको प्रिय होइन भनेको हुनाले व्यक्तित्व भयो।
हजुर हजुर। हजुर
तर सुवाङ नेमाङ सुवाङ चाहिँ नि नेमाङ चाहिँ नि जिताइरहँदाखेरि त्यहाँभित्र उहाँको चाहिँ नि पार्टी होइन नेकपा एमाले, र नेकपा एमाले चाहिँ नि के खोज्या त होइन, सुवाङ नेमाङलाई जिताइरहँदाखेरि त्यो ठाउँमा चाहिँ नि नेकपा एमाले के चाहेको छ त, के खोज्या छ त भन्दाखेरि व्यक्तित्व जिताएर मात्रै हुँदैन, त्यो व्यक्तित्वले गर्ने कामहरू प्रष्ट हुनुपर्छ होइन, भिजन प्रष्ट हुनु पर्यो, नीति प्रष्ट हुनु पर्यो।
हजुर। हजुर, एकदमै। हजुर हजुर। तर आरोप त लागेछ फेरि सुभाषले पटक पटक जितेको ठाउँ, तर पनि त्यहाँ विकास भएन, जस्ताको त्यस्तै छ होइन। जस्तो व्यक्तित्वको त म पनि प्रशंसा गर्छु सुभाषको, तर पनि जनताले त केही पाएनन् भन्ने आजको दिनसम्म छ क्या अवस्था उस्तै छ भन्छ जनता।
अब मलाई यसमा के लाग्छ भन्दाखेरि नि,
आरोप लागेको भएर मैले सुवाङलाई जिताउँदा सुभाषलाई जिताएर जनताले केही पाएनन् भन्ने कुरा आयो।
अब यसमा दुईवटा कुरा मलाई दुईवटा कुरा लाग्छ।
अब सुवाङलाई जिताएर के पाउँछन् त त्यसो भए? ठिक छ। हजुर
अब यो कस्तो भन्दाखेरि हामीले चाहिँ नि विकास भनिरहँदाखेरि भएको काम पनि हामी देख्दैनौँ कि गरेको काम पनि देख्छौँ होइन।
हजुर। त्यो त इलामवासीलाई सोध्नुपर्छ, उहाँहरूले गुनासो गर्नुभयो, त्यही भएर मैले कुरा राखेँ।
अनि अब त्यसो त फेरि चाहना, फेरि जनताको चाहना चाहिँ नि नराम्रो होइन भन्छु म है।
हजुर हजुर।
यो हाम्रो क्षेत्रमा अब हाम्रो सिँगै जिल्ला नै यसपालि इलाम पनि हामीले यात्रामा घुमेर आयौँ नि त।
हो हो।
घुमेर आउँदाखेरि मलाई त हिजोको इलाम र आजको इलाममा त धेरै फरक देखाएको छु मैले है।
ए, मुहार फेरिया छ त्यसो भए।
हिजो म 46 सालमा पक्राउ परेको बेलाको इलाम होइन, 41 सालदेखि अलिअलि काम गरेको ठाउँ क्षेत्र भएको हुनाले पनि होला, मलाई लाग्छ यो विकासको गति भनेको नि हामीले चाहेर मात्रै हुँदैन होइन, प्रष्ट भिजनका साथ, नीतिका साथ, योजनाका साथ, जनसहभागिताका साथ र सरकारको होइन पुरै चाहिँ नि अनि व्यक्तित्व जुन उम्मेदवारको नेतृत्वका साथ जान सक्यो भने यो व्यवस्थित चाहिँ नि एउटा चाहिँ नि समृद्धि र विकासको बाटोमा जान्छ भन्छु म होइन।
हजुर। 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 हजुर।
होला कमी कमजोरी भएको होला होइन, एउटा जे चाहना होइन, जे चाहना भएको
होइन, त्यो आरोप त लगाइरहेका छैन, जनताकै मुखबाट मैले सुनेको छु कि सुभाषले चाहेको भए धेरै विकास गर्न सक्नुहुन्थ्यो, तर विकासको बजेट देखेर विकासमा उहाँले खासै रुचि राख्नु भएन भन्ने कुरा छ।
अब त्यो कुरा त अब जनता होइन, त्यो त मेटिहाल्छ नि।
त्यो कुरा मेट्न सक्नुहुन्छ त?
किन भन्दाखेरि सुवाङ अब जनताको बिचमा गइरहँदाखेरि यो त तपाईँ हाम्रो कुरा भन्दा पनि सुवाङ जनताको बिचमा गइरहँदाखेरि मेरो चाहना त्यो जनताको दुवै पक्ष सुन्नुपर्छ, उहाँले राम्रो कुरा पनि सुनेर आउनु पर्यो, जनताको चाहना पनि व्यक्त भएको कुरा सुन्नु पर्यो, डायरीमा टिप्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो।
हजुर। हजुर। हिजोका गुनासो कमी कमजोर पनि टिप्नु पर्यो।
अर्को भनेको चाहिँ नि अब हिजोको जनप्रतिनिधि भएर होइन जनताले जिताएर पठाएको सुभाष नेमाङै भनौँ होइन, उहाँको चाहिँ कमी कमजोरी पनि कहाँनिर रहेछ त भन्ने कुरा जनताकै मुखबाट उहाँले सुन्नुपर्छ होइन।
एकदम।
राम्रो कुरा पनि सुन्नु पर्यो, नराम्रो कुरा पनि सुन्नु पर्यो, धैर्यतापूर्वक सुन्नु पर्यो र हो अब त्यसलाई चाहिँ उहाँले के गर्नुपर्छ त भन्दाखेरि सुनेर मात्रै हुँदैन है, मेरो कुरा सुनेर मात्रै हुँदैन, राम्रो कुरालाई उहाँले ग्रहण गर्नु पर्यो र त्यसलाई निरन्तरता चाहिन्छ भने दिनु पर्यो, होइन भने कमी कमजोरीको पक्ष छ भने मैले सच्याउनु पर्छ होइन, जनताको त्यो भावना मैले सच्याउनु पर्छ भनेर अब त्यो काम त्यो ढङ्गले चाहिँ जानुपर्छ।
हो, सही राम्रो कुरा गर्नुभयो। हजुर हजुर। हो, मान्छे बन्ने नै त्यसबाट त हो नि, कमी कमजोरी राम्रा नराम्रा। हजुर हजुर। एकदमै त्यो त इमान्दारिता हो नि नेताको।
एउटा चाहिँ नि असल व्यक्तित्व, असल नेता भनेको त्यो पनि हो भन्ने लाग्छ कि आलोचनालाई धैर्यतापूर्वक सुन्ने, होइन, अनि आत्मा आलोचित हुने, अनि त्यसलाई सच्याउने, सच्याउने त असम जानुपर्छ फेरि।
एकदम एकदम। हजुर हजुर। हजुर हजुर। तर कतिपय नेताहरू कुनै नेताको विषयमा नकारात्मक रूपमा भएर प्रश्न सोध्यो अथवा आलोचना मात्रै गर्यो भने धेरै रिसाउनुहुन्छ के?
अब त्यो भनेको हाम्रो सही हाम्रो नि सोचहरू मैले बारम्बार भन्ने गरेको छु।
हजुर
हामी लोकतान्त्रिक विधिमा आइसक्यौँ, गणतान्त्रिक विधिमा आइसक्यौँ, होइन, अत्यन्तै स्वस्थता मर्यादित जाने संस्कारयुक्त राजनीतिमा आइसक्यौँ, होइन, बनाउनु पर्छ भनेर आइसक्यौँ नि त।
हजुर। हजुर। ओ हो हजुर।
अनि त्यस्तो बेलामा पनि आलोचना सुन्नै मन नलाग्ने, अनि कसैले भनेको कुरा चाहिँ यो भनेको हाम्रो
प्रशंसा मात्रै सुनिरहने, ढुलिरहने। केही नेताहरूमा त यो खुबी पनि भेटियो के?
होइन,
खुबी नै मान्छु म।
यो खुबी भन्नु कि यो के भन्नु, होइन। अब
आलोचना सुन्नै नचाहने, आलोचना जसले गर्छ उसलाई त फेसबुकदेखि कहाँबाट हुन्छ, उसलाई कसरी हुन्छ एउटा घेराबन्दीमा पारिहाल्ने, यसले मेरो विरोध गर्यो है भन्ने।
यो हाम्रो चाहिँ नि अलिकति सामन्ती, मैले भनेको छु कि यो पितृसत्ता सामन्तीबाट जन्मिएको हाम्रो सङ्कीर्ण सोच भन्छु म, होइन।
हजुर। हजुर।
यो विचारको राजनीति हुँदैन, यसरी विचारको राजनीतिबाट यस्तो सोच विकास हुनै सक्दैन, होइन।
हजुर। हजुर।
यो वैचारिक कुरासँग जोड्नै सकिन्न। यो भनेको चाहिँ नि अत्यन्तै सामन्ती प्रवृत्ति हो, होइन।
हजुर।
सामन्ती संस्कार, गलत संस्कारबाट अझै हामीले चाहिँ नि हुर्किरहेछौँ, बोलिरहेछौँ, व्यवहार गरिरहेछौँ, जो जनताले पच्याउने हुँदैन।
हजुर।
त्यसमा पनि श्रमजीवी जनतालाई त झन् होइन, अब हामीले जुन न्याय दिनुपर्ने जनताको बिचमा त त्यस्तो कुरा त हुनै सक्दैन।
हजुर हजुर।
त्यसो भएको हुनाले मैले भने नि, एउटा असल मान्छे बन्नको लागि अहिलेको बेलामा यत्रो व्यवस्था परिवर्तन भएको बेलामा राम्रो असल नेतृत्व, क्षमतावान नेतृत्व भनेको उसको चाहिँ नि सोचलाई फराकिलो बनाउने, होइन, उसको व्यवहारलाई फराकिलो बनाउने, ऊ निच उसको कुरा होइन, उसलाई सबैलाई चाहिँ सामाजिक न्यायको दृष्टिकोणबाट हेर्ने, होइन।
एकदमै। हजुर हजुर। ओ हो। हजुर हजुर।
त्यसमा चाहिँ विभेदको कुराहरू हुन सक्दैन र हिंसाको कुरा हुन सक्दैन, अन्यायको कुरा हुन सक्दैन भन्छु म।
हजुर।
त्यो भिजनका साथ चाहिँ नि जान सक्यो भने मलाई लाग्छ त्यो मान्छे एउटा असल, होइन, असल व्यक्तित्व बन्न सक्छ र जनताको एउटा प्रिय व्यक्तित्व बन्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। अब नारा चाहिँ के लाउनु भएको छ जनतालाई आकर्षित गर्ने, इलाम क्षेत्रवासीलाई चाहिँ ठ्याक्कै भोट हालौँ देऊ देऊ मन लाग्ने खालको नारा चाहिँ?
होइन। अब यस्तो छ, होइन, अब नारा त अनेकौँ भइहाल्छ, होइन। अब त्यहाँ चाहिँ पार्टीले पनि, अब त्यहाँ स्थानीय पार्टीले पनि तय गरिराखेको हुन्छ, होइन।
हजुर हजुर।
र हामीले त अब मिसन 84 पनि भनिरहेछौँ, होइन।
ओ हजुर।
अब मिसन 84 भनेको चाहिँ नि मात्रै ठ्वाक्कै एउटा व्यक्ति जित्ने होइन, र धेरै पार्टी चाहिँ पार्टी जित्नेमा हो, यो चुनावमा जित्ने मात्रै होइन कि मिसन 84 अर्थ भनेको हाम्रो पार्टीलाई अझै जनताको बिचमा लोकप्रिय बनाउने, होइन, लोकप्रिय बनाउने, जनताको बिचमा घुलमेल हुने, जनताको चाहिँ नि भावनाहरू बुझ्ने, समस्याहरू बुझ्ने र समृद्धिको यात्रा जुन हामीले गऱ्यौँ नि त्यो 84सँग पनि जोडिया छ।
हजुर।
विकासका कुराहरू, निर्माणका कुराहरू, होइन, जनताका चाहिँ समस्याका कुराहरू सबै चाहिँ हामीले बुझ्दै चाहिँ जनतालाई लोकप्रिय कामहरू पनि गर्ने, त्यो चाहिँ कहाँबाट भन्दाखेरि सङ्गठन मार्फत गर्ने, होइन।
हजुर हजुर।
त्यसैले त्यस्तो काम गर्ने, त्यस्तो लक्ष्य बोकेको सङ्गठन त बलियो हुनु पर्यो नि, अनुशासित हुनु पर्यो नि, र वैचारिक रूपबाट बलियो र एकता हुनु पर्यो, होइन, र भिजन प्रष्ट हुनु पर्यो।
हजुर हजुर। ए अरू पार्टीभन्दा फरक छ, पृथक छ एमाले, यसकारण। हजुर।
अर्को भनेको अनुशासित र नैतिकवान। जो मान्छेसँग अनुशासन हुँदैन, जो मान्छेसँग नैतिक र चरित्र चाहिँ राम्रो हुँदैन, त्यो मान्छे मलाई लाग्छ सफल हुँदैन, त्यो नेता बन्नै सक्दैन।
ओ हो।
मेरो प्रष्ट कुरा, विचार भएर मात्रै हुँदैन, मुख्य कुरा अनुशासनका कुरा, किन निरन्तरता हुनु पर्यो, सक्रियता हुनु पर्यो, त्यो त छँदैछ, अध्ययनशील हुनु पर्यो, सबैलाई चाहिँ समान व्यवहार गर्न, फराकिलो व्यवहार गर्ने, अनि त्यो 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 फराकिलो सोच हुनु पर्यो।
हजुर हजुर। ओ निरन्तरता हुनु पर्यो काम गर्ने हजुर। ओ हो हो। सबैलाई सम्मान गर्ने मन पनि हुनु पर्यो, सद्भाव हुनु पर्यो, होइन?
मैले अघि तपाईँले भन्नुभयो नि त एउटा कुरा, होइन, अब आलोचना सुन्नै मन नलाग्ने भनेपछि त्यो त सङ्कीर्ण भयो नि त।
हजुर। हो, मैले धेरै एमालेको नेताहरूसँग इन्टरभ्यू लिएको छु, विशिष्टता छ, बौद्धिकता छ, ज्ञान छ, तर सानो छुस्स एउटा नेगेटिभ मात्रै प्रश्न गरिदियो भने पनि उफ्रिनुहुन्छ, धेरै कराउनुहुन्छ कि। तर उहाँहरूले हामीभन्दा अब धेरै सिनियर नेता हुनुहुन्छ, होइन? उहाँहरू पचासौँ वर्षदेखि पार्टीमा लाग्नु भएको छ, तर पनि यति सानो कुरा नेगेटिभ कुरा पनि सुन्नै नरुचाउने पनि भन्ने हुन्छ।
अब मान्छेको मैले
त्यो जनताको प्रश्न हो नि त, एउटा पत्रकारले गर्ने भने त।
अब यस्तो मैले भने नि त्यो मान्छे मैले यसरी पनि विश्लेषण गरेको छु। अब तपाईँले हेर्ने, तपाईँले मलाई हेर्ने दृष्टिकोण त फरक फरक छ नि त, होइन।
हजुर। एकदम, हजुर हजुर।
र अर्को भनेको तपाईँ पनि मान्छे, म पनि मान्छे, हामी चाहिँ नि पुरै चाहिँ नि बनी बनाऊ एकदम गुणै गुणले 32 गुणले युक्त भन्छ नि, त्यो त हुनै सक्दैन।
हजुर, स्वभाव। हजुर हजुर।
त्यसो भएको हुनाले मान्छेको स्वभावमा द्वन्द्वात्मक भन्छौँ कि हामीले, द्वन्द्वात्मक ढङ्गले हेरिदिइरहँदाखेरि मसँग राम्रा कुराहरू पनि छन्, नराम्रा कुरा पनि छन्, मसँग पनि छ, तपाईँसँग पनि राम्रा गुणै गुणयुक्त पनि छ, केही कमीहरू पनि होला।
हजुर हजुर। होइन, हुन्छ हुन्छ, हजुर, एकदम एकदमै, हजुर।
त्यसो भएको हुनाले हामीले विश्लेषण गर्ने भनेको एउटा मान्छे, एउटा घटना कुनै पनि हेर्ने भनेको राम्रो पक्ष नराम्रो पक्ष, राम्रो पक्षलाई ग्रहण गरेर निरन्तरता दिने, कमी कमजोरलाई सच्याएर अगाडि बढ्ने।
त्यसमा पनि राजनैतिक दलका पात्रहरू जनप्रतिनिधि भनेका त जनताको ऐना हुन्। उहाँहरूले बोलेका कुरा, उहाँको हावभाव, उहाँको प्रेजेन्टेसन त जनताले एउटा प्रतिबिम्बको रूपमा लिएका हुन्छ नि त।
पुरै पुरै हो नि त, हो नि त, हो
उहाँहरू जति शालीन भएर, जति हाँसेर, जति सौहार्दपूर्ण रूपमा बोल्नुहुन्छ, व्यवहार गर्नुहुन्छ, अनुशासनमा बस्नुहुन्छ भने त जनताले पनि एउटा त उसलाई दायरामा आउँछ नि त।
हो हो। होइन, हामी अझै छलफल चाहिँ नि सजिताजी, मलाई के लाग्छ भने नि, यो ढङ्गले पनि छलफल चाहिँ नि अझै अब लानुपर्छ भन्छु म।
हजुर हजुर।
हामीले सुसंस्कृत समाज निर्माण गर्ने भन्छौँ, मलाई त्यस्तो लाग्छ है, म भनिरहेको छु, सुसंस्कृत समाज निर्माण गर्ने भनेको के त भन्दाखेरि त्यहाँभित्र शिष्टता, त्यहाँभित्र मर्यादा होइन, त्यहाँभित्र चाहिँ नि भनौँ न फराकिलो व्यवहारहरू होइन, अब सोचाइमा फराकिलो, सामाजिक न्याय स्थापित भएको होइन, विभेद नभएको, हिंसा नभएको भन्छौँ नि सुसंस्कृत समाज भनेको त होइन।
हजुर। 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 हजुर।
अब त्यस्तो समाज निर्माण गर्ने भनेर गणतान्त्रिक समाजवाद भनेका छौँ नि त, त्यो सोचेका छौँ। तर हामी आफै चाहिँ नि त्यो निर्माण गर्ने कर्ताहरू नै, हामी कर्ता हौँ नि त, अनि नेतृत्व भनेको कर्ता हो, त्यो नेतृत्व गर्ने कर्ताहरू नै चाहिँ असक्षम भइदियो भने के लाग्छ त?
हो हो। हजुर हजुर।
त्यो त सफल हुँदैन।
त्यो लाइनमा छ त पार्टीहरू?
त्यसो भएको हुनाले मैले के भन्ने गरेको छु भन्दाखेरि जो मान्छेले आफूलाई रूपान्तरित गर्छ, सुसंस्कृत बनाएर चाहिँ नि एउटा समाज निर्माण गर्ने दिशामा कर्ता भएर चाहिँ नि आफै रूपान्तरित भएर लाग्छन्, त्यो नेता सफल बन्छ, त्यो कर्ता सफल बन्छ।
हजुर।
जो त्यसरी जान सक्दैन होइन, यथास्थितिमा रमाउन चाहन्छ, यथास्थितिमा घुम्न चाहन्छ, यथास्थितिमा बस्न चाहन्छ, जनतालाई हिजै जस्तो दास हो होइन, जनताले भनेको के टेर्नु परेर होइन, र मै सर्वे सर्वा, मै सबै थोक, मै सर्वेसर्वा भन्न थाल्यो भने मैले भनेको शब्द गलत नहोस्, त्यो नेतृत्व, त्यो कर्ता चाहिँ सफल हुँदैन, असफल हुन्छ।
ए दासको रूपमा लिन चाहन्छ, मजाकको रूपमा लिन्छ भने। तर अहिलेको नेतृत्व यो पार्टी त्यो पार्टी भन्दा सबै पार्टीमा चाहिँ यहाँले भने जस्तै जनता दासै हुन् होइन। जस्तो कि जनतालाई हामीले जे गर्दा पनि हुन्छ, हामीले भने मानिहाल्छ, चुनावमा भोट हालिहाल्छ, हामीले खेलो फाँडो गर्ने हो, धोकाधडीको राजनीति गर्ने, कहिले गठबन्धन ढाल्ने, कहिले गठबन्धन बनाउने, दुई चार महिना रमाउने हो, मन्त्री बन्ने हो, सांसद बन्ने हो, यही खालकै परिपाटी छ होइन मुलुकमा अहिले हेर्ने झट्ट हेर्ने भन्दा।
अब अहिलेसम्म भनौँ न, व्यवस्थापूर्वकै भन्नुपर्छ, यति बेलासम्म आउँदाखेरि यो चेन्ज हुनुपर्ने।
हजुर।
यो चेन्ज भनेको चाहिँ नियम कानुनले मात्रै चेन्ज हुँदैन।
हजुर।
तपाईँले राम्रो कानुन बनाउनुहोस्, ल जनतालाई राम्रो गर्ने, जनतालाई माया गर्ने कानुन बनाउनुहोस् न, जनतालाई न्याय दिने तपाईँले कानुन बनाउनुहोस्, बनाए पनि छ होइन, तर त्यसले हुँदैन।
हजुर। हजुर हजुर।
कानुन सँगसँगै सबभन्दा कुरा सोच र व्यवहार, दृष्टिकोण भन्छौँ नि हामीले, दृष्टिकोण होइन होइन, नेतृत्वमा पनि चाहिन्छ नै होइन।
हजुर। भने सोचमा नि परिवर्तन भएको छैन। हजुर हजुर।
र हामी त, मैले अहिले अझै भन्ने गरेको छु, हामी त सार्वभौम नेपाली नागरिक भएका छौँ गणतन्त्रमा।
हजुर हजुर।
भनेपछि सार्वभौम नेपाली नागरिक भनेको के भनेपछि प्रत्येक नागरिकहरू अनुशासित हुने कुरा, प्रत्येक नागरिकहरू जवाफदेही र जिम्मेवार हुने कुरा हुनुपर्छ भन्ने कुराहरू गरिरहँदाखेरि अनि नेता हुनु पर्दैन।
हजुर। हजुर।
नेता जस्तो सुकै भए पनि हुने, नेताले जे गरे पनि हुन्छ त होइन।
हजुर।
नेताले जनतालाई चाहिँ जे आफ्नो अब अनुसार चाहिँ चलायमान होइन, आफ्नो अनुसार चाहिँ उपयोग गरे हुन्छ त?
हजुर हजुर हजुर।
हुँदैन।
बाँडबैलो छ मुलुकको राजनीति
यो सबै कुराहरू यो छ, समस्या छ होइन।
छ। हजुर।
र अब यहाँ त अब नेताहरू धेरै छन् नि त अहिले फेरि होइन, समस्या छ।
व्यवस्थापन गर्ने गाह्रो हुने भयो।
अनि अब मैले त भनि पनि रहेको छु, हाम्रो जस्तो मुलुकमा यति सानो मुलुक छ नि होइन, यति सानो मुलुक छ, कति नै छ र, तर यस्तो सानो मुलुकमा यति धेरै पार्टी किन चाहियो?
हो।
मेरो त एकदम प्रश्नै छ के, यति धेरै पार्टी किन चाहियो?
हजुर।
अनि नेताहरू चाहिँ नि
रूपान्तरणको लागि, विकल्पको लागि भन्छन् के यहाँले जसरी भन्नुभयो नि।
अनि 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 अब के भने नि, अनि अर्को एउटा है, अब त्यो मेरो विचारको कुरा हो, मन नपर्न सक्छ सबैलाई होइन।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि दोस्रो भनेको चाहिँ नि नेताहरू अनि मिलेर बस्न सक्ने क्षमता कहिले विकास गर्ने?
होइन, अनि आफूलाई चाहिँ नपाएपछि, आफ्नो हित अनुकूल नभएपछि, होइन, आफ्नो चाहिँ भनेअनुसार पद नपाएपछि अनि पार्टी फुटिहाल्ने, झगडै गरिहाल्ने, स्वार्थको राजनीति गरिहाल्ने।
हो। स्वार्थी।
अनि त्यसले के गर्यो त भन्दाखेरि एउटा विकास पछाडि पर्यो, समृद्धि पछाडि पर्यो, अस्वस्थता पैदा भयो, होइन, अनि अस्थिरता, अनि त्यसले गर्दाखेरि राजनीतिक अस्थिरतासम्म चाहिँ नि अहिले असर परिराखेको एउटा त्यही हो, होइन।
अस्थिरता भयो, मुलुक अस्थिरतामा गयो। हेर्नुहोस् त अहिले। हजुर
दोस्रो भनेको त नि जुन समृद्धिको यात्रा हामीले भनिरहेछौँ, गणतन्त्रसम्म ल्याइरहँदाखेरि त्यो गणतन्त्रलाई चाहिँ बलियो बनाउनु पर्दैन।
हजुर।
समाजवादको लक्ष्यमा जाने भनेपछि समाजवादको लक्ष्यमा कसरी पुगिन्छ त?
हजुर हजुर।
यसबारेमा चाहिँ अब
मुखमा चाहिँ नारा समाजवादको छ नि, व्यवहार चाहिँ हेर्नुहोस् न फेरि
अनि अब समाजवाद त त्यसै लक्ष्य बनाइसक्यौँ भनेर चाहिँ टिपेर त आउँदैन।
माथिबाट झर्दैन। हो।
त्यसको लागि त भनेका छौँ नि हामीले, आर्थिक रूपान्तरण कसरी गर्ने, सामाजिक रूपान्तरण कसरी गर्ने। यस्तो विकृत छ के नि अहिले समाज विकृत छ, आर्थिक डामाडोल छ, मान्छे विदेशीमा बाँकी छन्, होइन।
आत्महत्या गरिरहेछ, विदेश जाने विदेश मर्ने मरिरहेछन् नि, हेर्नुहोस् न।
अनि संस्कृति हाम्रो कस्तो संस्कृति छ भन्दाखेरि अहिले त विदेशी संस्कृतिबाट आयातित, होइन, आक्रमण सुरु भएको छ। हाम्रो संस्कृति खोइ, हाम्रो परम्परा खोइ, हाम्रो संस्कार खोइ,
तपाईँलाई पीर चिन्ता लाग्छ, पछुतो लाग्छ देशको अवस्था स्थिति देखेर?
पछुतो लाग्दैन, होइन।
हजुर।
यो वास्तविक हो, यो हामीले भोगिराखेको स्थिति र यसमा थप चाहिँ विकृति बढ्यो भन्ने चिन्ता हो मेरो, होइन।
चिन्ता लाग्छ।
तर अब यही चाहिँ नि सोच बोकेरै हो नि त, यही विकृति छ, विसङ्गति छ, समृद्धि छैन, जनताले दुःख पाएको छ, जनतामा दमन छ, जनतामा हिजो बोल्न पाएन, जनताले चाहिँ आफ्नो भनाइराख्न पाएन, होइन, जनता चाहिँ दास जस्तो भयो।
हजुर। हजुर।
अब जनता मालिक हुनुपर्छ, यो देशको चाहिँ मालिक हुनुपर्छ भनेरै म कम्युनिस्ट राजनीतिमा लागेकै हो नि त।
हो।
त्यसो भएको हुनाले मलाई अहिले पनि मेरो जिम्मेवारी पुरा भएको छैन।
हजुर। धेरै सङ्घर्ष गरेको महिला हुनुहुन्छ तपाईँ। तपाईँबाट धेरै महिला दिदीबहिनीले एउटा देशले एउटा प्रेरणा पाउन सक्छ के।
त्यसैले मैले भने नि,
तपाईँको जीवन त धेरै काली लाग्दो छ नि।
त्यस होइन, यहाँ म जस्तै त अरू धेरै महिला नेताहरू पनि हुनुहुन्छ है, पुरुषहरू पनि हुनुहुन्छ।
जन्मिनु भएको छ पछिल्लो समय हुनुहुन्छ, तर पनि तपाईँको जीवनबाट पनि धेरै शिक्षा दीक्षा प्राप्त गर्न सक्नुहुन्छ होइन? कस्ता कस्ता परिस्थिति तपाईँले झेल्नुभयो।
त्यसैले मैले के भन्ने गरिरहेको छु भने नि, हिजो त्यागको राजनीति, बलिदानको राजनीति, होइन, दुःखको राजनीति, जेल नेलको या राजनीति, अब घर परिवारै त्यागेर बालबच्चै त्यागेर गरेको राजनीति भयो, होइन।
हजुर। हिजोको राजनीति त्यस्तो थियो। हो, तपाईँले बच्चाहरू छोडेर राजनीति गर्न जानुहुन्थ्यो होइन, सानो सानो बच्चा।
के को लागि? त्यही त, के को लागि त भन्दाखेरि गणतन्त्र, होइन, र अब समृद्धि अनि समाजवाद भनौँ न, एक किसिमले जनताको चाहिँ नि अधिकार स्थापित गर्नको, निरङ्कुशता अन्त्य गर्नको लागि, एकात्मक व्यवस्था अन्त्य गर्नको लागि भनेर राजनीति हिजो गऱ्यौँ, त्यो सफल भयो, होइन।
हजुर। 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 त्यसमा कुनै स्वार्थ थिएन र सफल भयो।
62 63 सफल भयो।
मानौँ न, त्यागको राजनीति थियो, समर्पणको राजनीति थियो, सङ्घर्षको राजनीति थियो होइन, उपलब्धिको राजनीति थियो नि त हिजो।
किन त भन्दाखेरि सरिताजी, एउटा त्यो पक्ष हो, होइन।
हजुर हजुर।
दोस्रो सफल भएको एउटा कारण छ भनेको, त्यो भनेको सबै राजनीतिक दलहरू, नागरिक समाज एक ठाउँमा उभियो, एउटै लक्ष्यमा, एउटै विषयमा एक ठाउँमा उभियो र बलिदानबाट डराउनु भएन र सफल भयो, होइन।
अह अह हजुर। अह। अब आजको राजनीति त्यो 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 बाटोमा जान सक्छ त?
अब मैले यहाँनिर भन्न खोजेको यति परिवर्तन, व्यवस्था परिवर्तन भयो, यत्रो परिवर्तन भयो, होइन, गणतन्त्रमा छौँ, यो सोचेकै पनि थिएन।
हजुर
हिजो त हामीले चाहिँ एक दिन गणतन्त्र आउँछ है नेपालमा भनेर अब जनताको बिचमा गइरहँदाखेरि, बुझाइरहँदाखेरि त्यो चाहिँ नि भनौँ न उत्साह पनि देखाएका थियौँ कि, त्यो उत्साहित ढङ्गले, त्यसरी उत्साहित ढङ्गले पनि कुरा राखेका थियौँ।
हजुर।
किन भन्दाखेरि लक्ष्य त लिनु पऱ्यो नि त, होइन।
अह अह।
हामी एकचोटि समाजवाद मात्रै होइन, साम्यवादमा पुग्छौँ, कम्युनिस्टहरूको ध्येय त त्यो हो नि त, होइन, भनेर त्यसरी चाहिँ नि प्रेरित गर्दै, सङ्गठन निर्माण गर्दै, बलिदानको भावनाबाट, होइन, अगाडि बढेको।
हो हजुर। हो हो हो
अब अहिले यति बेला मैले भन्ने सबै बारम्बार भन्ने गरेको छु, यो सत्ताको राजनीति सुविधाको ठिक छ, सत्तामा पुग्ने त हाम्रो चाहनै हो नि त, सत्ता सुविधा, होइन, यो पदको राजनीतिले हिजोको दुःख बिर्सायो भन्छु म, तर बिर्सिनु हुँदैन थियो, हिजोको त्याग बिर्सिनु हुँदैन थियो, हिजोको दुःख बिर्सिनु हुँदैन।
हो हो। हिजोको समर्पण थियो।
हिजो जनताले जुन ढङ्गले हामीलाई खाई नखाई, भोकै तिर्खाई, होइन, उहाँहरूको सम्पूर्ण चाहिँ नि अप्ठ्यारो सहेर जुन सहयोग गर्यो नि, त्यो बिर्स्यो।
हजुर।
अब सत्तामा आयो भन्दैमा बिर्सिनु हुँदैन। सुविधाको राजनीति होइन, हामी पुग्यौँ, पदमा पुग्यौँ।
हजुर हजुर। राजनीति त एउटा सस्तो खेल भइरहेछ कि अहिले मुलुकमा, हेर्नुहोस् त।
त्यसो भएको हुनाले मैले यहाँनिर अब चेन्ज हुनुपर्छ।
जसले तले राजनीति गर्न सक्दैन थियो हिजोको दिनमा, कति सङ्घर्ष, कति कठोर थियो, तपाईँले त कति पसिना चुहाएर परिश्रम गर्नु पर्थ्यो राजनीति गर्नलाई।
हो नि त, त्यही त।
एउटा बौद्धिकता चाहिन्थ्यो, क्षमता चाहिन्थ्यो, लगनशील चाहिन्थ्यो, होइन? जस्तो सुकै पहाड चढ्नु पनि चढ्नु पर्थ्यो, कति तपाईँले त भोग्नु भएको छ नि तपाईँ जस्ता धेरै।
अब त्यागको राजनीति भने त सबै कुराहरू अब क्षमता
ओ सबै कुरा त्यहाँ आइहाल्यो। तर आजको राजनीति सजिलै प्राप्त हुन्छ, हेर्नुहोस् त।
अहिले त कस्तो भन्दाखेरि अब अहिले त अब हिजो पार्टीको सदस्यता लिँदाखेरि देश र जनताको हितमा भनेर अनि पार्टीको झन्डामुनि बसेर शपथ लिनु पर्थ्यो।
हजुर।
त्यति मात्रै होइन, बिहे गर्दाखेरि पनि पार्टीको झन्डामुनि बसेर बलिदान दिन तयार छु भनेर भन्ने त्यस्तो खालको थियो। अब अहिले त यति सजिलो भएको छ नि
हेर्नुहोस् त, जसले पनि पार्टी बनाउन पाउने, निर्माण पार्टी, मलाई मन लाग्यो म पार्टी बनाउँछु, होइन?
पार्टी होइन, ठिक छ एउटा पार्टी, तर के को लागि पार्टी?
हो।
मैले भने नि पार्टी त बनाउने, अब प्रत्येक नेताले जसले नेतृत्व गर्न चाहन्छ नि के को लागि पार्टी, त्यो पार्टीले के गर्ने, जनताको के हित हुन्छ, गणतन्त्रलाई के फाइदा पुग्छ, आफ्नो व्यक्तिगत स्वार्थ नहेरिकन, आफ्नो समूहको मात्रै सीमित स्वार्थ नहेरिकन यसरी सोचेन भने नि देश र जनताको हितमा भनेर जुन भनिरहेछौँ नि त्यो भविष्य त त्यो ढङ्गले त जाँदैन नि त।
हजुर। हजुर हजुर। हजुर हजुर।
त्यसो भएको हुनाले यति बेला हाम्रो अवसर भन्छु म, होइन, यति बेला ठुलो अवसर छ, ठुलो चाहिँ नि हामीले धेरै मेहनत पनि गर्नु पर्दैन भन्छु म, होइन।
हजुर हजुर।
मिलेर मिलेर है,
सबै मिल्नु पर्यो।
मिलेर अगाडि जसरी हामीले गणतन्त्र ल्यायौँ, मिलेर देश र जनताको हितमा अब समृद्धिको यात्रामा देशको विकासमा अब हामी एकजुट भएर लाग्यौँ भनेर त्यो सोच विकास गर्ने हो, सबै स्वार्थ छोडेर गर्ने हो भने हामी सफल हुन्छौँ।
हो। हजुर। त्यसको लागि त
तर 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 के त भन्दाखेरि तर भनेन मैले, तर यो भावना जगाउनुको लागि सबैले, सबै राजनीतिक दलहरूले आफ्नो आफ्नो जुन त्यागको राजनीति गरेको नेताहरू छ नि, काङ्ग्रेसको बीपी होला होइन, सबैले आफ्नो आफ्नो सम्झिनु पर्यो क्या, पुष्पलाल होला होइन, मदन भण्डारी होला हाम्रो सम्झिनु पर्दाखेरि, गणेशमान सिंह होला होइन, त्यागको राजनीति दुःखको राजनीति गर्ने नेताहरूले होइन के हो त उहाँहरूको भावना होइन, अरू पार्टीले पनि आफ्नो सिद्धान्त विचार चाहिँ नि आफ्नो सिद्धान्त आफ्नो विचार बिर्सिनु भएन।
हो हो। हजुर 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 हजुर। ओ हो हो। गणेशमान सिंह होला, होइन? तर नयाँ पार्टीमा हेर्नुहोस् त, तपाईँले पुरानो पार्टीको एउटा चर्चा गरिरहँदाखेरि, नाम लिइरहँदाखेरि नयाँ पार्टीमा कति धेरै मरिहत्ते पदको लागि, शक्तिको लागि।
अब यस्तो छ, अब मैले के मलाई अप्ठ्यारो लाग्छ भने नि लोकतन्त्रमा अब युवाहरू आओस् भन्ने नै हो एउटा कुरा।
हजुर।
दोस्रो भनेको अब पार्टीहरू किन आइस होइन भन्छ नि, यो त तपाईँहरू जन्मिनै हुँदैन थियो, आउँदै हुँदैन थियो, त्यो त म अब मैले लोकतन्त्रमा विश्वास गरिराखेका छौँ होइन, त्यो सिद्धान्त बोकिरहेका छौँ, त्यो म त किन भन्छु र।
त्यो भन्न मिलेन किनकि विकासका कुरामा। हजुर।
तर के को लागि भन्ने कुराहरू प्रत्येक नेताहरूले सानो पार्टी होस् ठुलो पार्टी होस्, के को लागि चाहिँ मैले यो पार्टी चाहिँ नि बनाउँदैछु, के को लागि यो पार्टीले के काम गर्नुपर्ने गर्न सकेन, यो अब सोच्ने बेला आयो भन्छु म।
हजुर हजुर।
यो एकदम छलफल गर्नुपर्ने बेला आयो, सोच्ने बेलामा आयो, आत्मा भनौँ समीक्षा गर्ने बेला आयो।
एमाले किन बन्यो त हिजोका दिनमा, कसरी बन्यो, आज के गर्दैछ, आजको अवस्था, भोलि के गर्नुपर्ने हो, हिजो के गरेको थियो, यो पनि समीक्षा हुन्छ पार्टीभित्र।
हो नि त, होइन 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 हुन्छ समीक्षा।
तपाईँ उपाध्यक्ष हुनुहुन्छ पार्टीको। अह अह।
किन भन्दाखेरि नि हामीले बारम्बार भन्ने गरेका छौँ, कोके कोर्डिनेसन केन्द्र भन्छौँ कि कोके भनेको कोर्डिनेसन केन्द्र।
हजुर
जबकि त्यो बेला पुष्पलालले नेकपा बनाउनु होइन बनाउनु भयो, धेरै दुःख कष्ट गरेर उहाँको जीवन होइन अब यहाँ बन्या हो र कलकत्तामा जानु पर्यो, भागी भागी जानु पर्यो, जङ्गलको बाटो हिँड्नु पर्यो।
हजुर हजुर। कसरी बन्यो नेकपा, होइन? हजुर हजुर।
मोतीदेवले भन्नुभएको छ नि, जङ्गलको बाटो हिँड्दा हिँड्दै अनि एक महिनापछि पुगेर कम्युनिस्ट पार्टी 5 जनाको बन्या हो होइन।
ओ हो। हजुर, 5 जनाको कम्युनिस्ट पार्टी बन्यो।
अब हो नि त पुष्पलालको नेतृत्वमा होइन।
हजुर।
अब पुष्पलाल त दुःखै कष्टले कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टी भनेरै उहाँले चाहिँ नि धेरै योगदान गर्नुभयो होइन, धेरै चाहिँ सैद्धान्तिक कुराहरू लेख्नुभयो, पुस्तकहरू लेख्नुभयो, बाटो देखाइदिनु भयो, त्यसरी उहाँ बित्नुभयो होइन।
हजुर हजुर। ओ।
त्यसपछि हामीले भने नि जुन खालीको बेला थियो, कोके भनेर 32 सालमा कोके बनिएको थियो, कोर्डिनेसन केन्द्र भनेर, पार्टी थिएन, ग्याप भएको थियो है।
हजुर हजुर हजुर।
अनि त्यो बेला लाग्ने माधव नेपाल होइन, अब त्यो अब सिपी मैनालीदेखि लिएर माधव नेपाल, मुकुन्द न्यौपाने, अमृत बोरा को को हुनुहुन्छ होइन, उहाँहरू सबै लाग्नु, मणिलाल राई भन्छु होइन, सबै लाग्नुभयो।
हजुर हजुर।
अनि त्यसपछि 35 सालमा मात्रै नेकपा माले गठन भएको, बुझ्नुभयो नि।
ओहो हो। हजुर हजुर।
अनि कहिलेकाहीँ मलाई के लाग्छ भन्दाखेरि त्यसरी दुःख गरेर होइन, जोखिम मोलेर होइन, लुकी छिपी शत्रुको निगरानी चाहिँ नि बाट जोगिँदै पार्टी त बनाउनु भयो, कोअर्डिनेसन केन्द्र त बनाउनु भयो।
हजुर।
आज चाहिँ नि हाम्रै माधव नेपाललाई किन भारी भयो होला भन्ने लाग्छ, अरू साथीहरूलाई किन भारी भयो भन्ने लाग्छ होइन।
ओ। हजुर। तपाईँहरूले लखेट्नु भन्नुहुन्छ कि उहाँहरू, उहाँ माधव कुमार नेपाली टेबलमा बसेर मसँग संवाद गर्नुहुन्छ।
अनि किन अब मैले चाहिँ नि अहिले त एक हदसम्म सत्तामा भए पनि समीकरण भएको छ, त्यो बहुत राम्रो कुरा भएको छ।
हजुर हजुर। वामपन्थी एकताको पनि चर्चा बेला बेलामा भइरहेछ के।
वामपन्थी एकता, त्यो वामपन्थी एकता जरुरी पनि छ, नभए चाहिँ यति धेरै वामपन्थी पार्टीहरू किन चाहियो भन्छु म होइन।
हजुर हजुर। छोरिएका छन्, टुक्रा टुक्रा भए वामपन्थीहरू। हेर्नुहोस् त, कम्युनिस्टका नाउँमा त कमाउनिस्ट हेर्नु त कति छन्।
अनि सबभन्दा त्यसैले चाहिँ नि मैले भने नि यो वामपन्थीहरू कम्युनिस्ट भन्नेहरू होइन, अब आफूलाई कम्युनिस्ट भनेर कम्युनिस्ट पार्टी सिद्धान्त विचार भन्छौँ, यति धेरै टुक्रा किन चाहियो, नेपालले ठेक्नै सक्दैन होइन।
हजुर। हजुर।
साँच्चै नै भन्दाखेरि हाम्रो देशको मैले अघि भने नि यति सानो मुलुकले यति धेरै पार्टी ठेक्नै सक्दैन।
यो चाहिँदा पनि चाहिँदैन, अनावश्यक कुरा होइन, एउटा मात्रै पार्टी।
त्यसो होइन, यसको अब अहिले त सबै कुरा नगरौँ सोच्दाजी, धेरै कुराहरू छन् होइन।
हजुर।
तर अरू मैले सबै कुरा छोडेर के भने भन्दाखेरि मिल्ने कोसिस गर्नु पर्यो। देश र जनताको समृद्धिको यात्रा, विकासको यात्रा, सुशासनको यात्रामा होइन, राजनीतिक स्थिरताको चाहिँ नि लागि चाहिँ नि हामी मिल्नुपर्छ है।
हजुर।
नेपाललाई सुन्दर बनाउनुपर्छ, भ्रष्टाचार मुक्त नेपाल बनाउनु छ, सुशासनयुक्त नेपाल बनाउनु छ, समृद्धिको नेपाल विश्वमा चिनाउनु पर्यो नि। सधैँभरि गरिब र अभावमा बाँच्ने त होइन होला नि होइन।
नेताहरू मिल्नै सक्दैनन् फेरि।
त्यसो भएको हुनाले यो सोच मैले भने नि नेताहरूले मिल्ने आधार भनेको यो हो कि होइन।
हजुर।
अब एजेन्डा यो होइन, एजेन्डा पनि के एजेन्डा त भन्दाखेरि आफ्नो आफ्नो पार्टीको समृद्धिको होइन कि देशको विकासको समृद्धिको यात्रा कसरी लाने, विदेशमा गएका बाध्यतापूर्वक दुःख कष्ट गरेर विदेशमा गएर जुन अहिले बेहाल भइरहेछन् युवाहरूको होइन सुखको लागि काम कसरी गर्ने होइन।
हजुर, एजेन्डामा मिल्नु पर्यो होइन। हजुर हजुर। बुझेँ। हजुर।
अब युवाहरू विदेशमा जान बाध्य नहोस् न होइन।
हजुर।
हाम्रो युवाहरू, हाम्रो देशको युवाहरूको क्षमता, योग्यता, अनुभव सबै कुराहरू यही आफ्नै माटोमा, आफ्नै गाउँमा, आफ्नै धरातलमा पोखियोस् न। यो कुराहरू सोच्न जरुरी छ होइन। अब म भ्रष्टाचार मुक्त भएर होइन, एउटा चाहिँ नि नैतिकवान भएर मैले देशको नेतृत्व गर्छु भनेर त्यो खालको नेता हुन जरुरी छ। त्यसको लागि सोचमा, विचारमा होइन, व्यवहारमा रूपान्तरित हुन जरुरी छ।
हजुर हजुर। अब त्यही खालको माहौल, त्यही खालको समय पनि किन आउँदैछ भने हामी 80 साललाई विदाई गर्दै 81 साल नयाँ साललाई भित्राउँदैछौँ। नयाँ साल भन्ने बित्तिकै नयाँ विचार, नयाँ सोच, नयाँ जागरण, नयाँ उत्साह, कुविचार खराब आफूसँग कमी कमजोर छ त्यसलाई पनि हटाएर हामी साँच्चीकै विगतमा यो वर्षमा नराम्रा जति कुराहरू भए नि त्यसलाई समीक्षा गर्दै म सुध्रिन्छु, म सच्चिन्छु होइन, म अब साँच्चीकै देश र जनताको चाहिँ भलो हुने काम गर्छु भनेर नेता, पार्टी, दल जो जो हुन्छ नि साँच्चीकै जनताको मत पाएर एउटा ठाउँमा पुग्नु भएको छ नि, जसलाई हामी नेता भन्छौँ, सांसद भन्छौँ, मन्त्री भन्छौँ, प्रधानमन्त्री भन्छौँ, गृहमन्त्री भन्छौँ, तर उहाँहरूले यो कुरा चाहिँ बुझ्नु पर्यो क्या, सच्चिनु पर्यो क्या।
हो नि, हो नि, हो, बुझ्नुपर्छ, एकदम जरुरी छ।
यो 81 साल आउँदैछ नि, सुनौलो दिन पनि आउँदैछ, नयाँ साल भने त चान्चुने कुरा होइन नि त।
हो नि, होइन, नयाँ हामी समीक्षा भन्छौँ कि पार्टीमा समीक्षा भन्छौँ नि त।
हजुर हजुर। अँ अँ
नयाँ साल भन्ने बित्तिकै यो सालभरिमा राम्रो कुराबाट मैले अघि पनि भने नि, राम्रो कुरा यो सालभरिमा देशमा राम्रा कुराहरू सबैले गरेका राम्रा कुराहरूलाई ग्रहण गर्ने, शिक्षा लिने होइन, सकारात्मक भनौँ न एउटा सन्देश दिएको छ त्यसबाट प्रेरित हुने, अनि यो वर्षभरिको चाहिँ कमी कमजोरलाई सच्याउने, कहाँनिर त्रुटि कहाँनिर वा होइन।
हजुर। अँ अँ हो। हजुर हजुर हजुर। हो हो हो। अँ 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 कहाँ कहाँ म गल्ती गरेँ मैले, कहाँ कहाँ मेरो कमजोरी भयो।
राजनीतिक पार्टीहरूले आफ्नै ढङ्गले गर्नु पर्यो, अब सङ्घ संस्थाहरूले पनि आफ्नै ढङ्गले गर्नु पर्ला होइन।
हो। हजुर। अँ हामी सबैले
र सबैले आफ्नो अब नयाँ ढङ्गले, नयाँ गतिका साथ, नयाँ सोचका साथ प्रगति कसरी परिमार्जन
व्यक्तिले आफैलाई परिमार्जन गर्नु पर्यो क्या। व्यक्ति परिमार्जन हुने बित्तिकै दल पनि परिमार्जन भइहाल्छ नि।
परिमार्जन भइहाल्यो नि।
सो विकास त परिवर्तन भनेको मबाट हुन्छ, तपाईँबाट, व्यक्तिबाट सुरु हुने हो नि त होइन।
हो नि त, हो नि त।
नयाँ सालमा चाहिँ त्यो प्रकारको माहौल बनोस्, हामी कामना यही गर्छौँ होइन।
त्यसो भएको हुनाले अब नयाँ साल आउँदै गर्छ जाँदै गर्छ नि भन्ने कुरा भन्दा पनि प्रत्येक नयाँ सालमा हामीले नयाँ गतिका साथ अगाडि बढ्न सक्नु पर्यो, सोचका भिजनका साथ अगाडि बढ्न सक्नु पर्यो।
हो, नयाँ योजना, नयाँ सोच, नयाँ
त्यो भनेको एमाले गर्छ, गर्नुपर्छ।
एमाले गर्छ होइन, त्यो तयारी छ एमालेको। किनकि एमाले जस्तै तपाईँले ओजनका साथ एमाले अरू पार्टीभन्दा फरक छ, एमाले जनताको पार्टी हो, श्रमजीवीको पार्टी हो, साँच्चीकै विकास गर्ने पार्टी हो, नारा धेरै लगाएको छ, सुखी नेपाली समृद्ध नेपाल बच्चा देखि 80 वर्षका आमा बुवालाई पनि याद भइसकेको छ होइन।
हो नि, हो नि त।
त्यति मात्र होइन, तपाईँले बिचमा समृद्धिको लागि सङ्कल्प यात्रा भनेर पनि जाडो महिनामा घुमेर आउनुभयो, त्यो पनि एजेन्डा छ तपाईँको। मिसन 84 त्यस्तै छ, ग्रासरुट भनेर योभन्दा अगाडि पुग्नुभयो, धेरै कुराहरू लगाउनु भएको छ नारा, जनताले याद गरेर बसेका छन् नि त।
हजुर, हो नि त, हो नि,
के साँच्चीकै नेकपा एमाले नारा मात्रै लाउँछ कि नयाँ साल सँगसँगै उसले आफूलाई पनि परिवर्तन गर्छ अनि हाम्रो मुहारमा पनि खुसी ल्याउँछ, हामी बाहिर जानु पर्दैन काम गर्नको लागि, नेपालमै बस्न पाउँछौँ, परिवारको साथमा बसेर खाना बस्न, सुखी नेपाली समृद्ध नेपाल बन्छ त भन्ने आश गरेका छन् के।
हो नि, हो नि, हो नि।
अब 81 सालमा चाहिँ तपाईँहरूले गर्नुहुन्छ है, त्यो विश्वास दिन सक्नुहुन्छ?
होइन, विश्वास दिलाउन सक्छु। मैले भने नि, अब कमी कमजोर त अलिकति अलि हुने भइहाल्यो, तर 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 हाम्रो पार्टीले, अब हाम्रो पार्टीले नयाँ भिजनका साथ आफूलाई रूपान्तरित गर्दै नेतृत्व, प्रत्येक नेतृत्व है, एकजना नेतृत्व हो, प्रत्येक नेतृत्वले आफ्नो व्यवहार सङ्कीर्णतालाई मुक्त गर्दै देश र जनताको हितमा होइन, पार्टीलाई सुदृढ गर्ने, पार्टीलाई व्यवस्थित गर्ने, वैचारिक बनाउने होइन, संस्थागत सामूहिकता बनाउने भनेर चाहिँ नि जानुपर्छ र जान्छ पनि।
होइन, त्यो माइनस भयो, कमी कमजोरी हामी खोतल्दैनौँ। हजुर। ओ हजुर। हजुर हजुर।
र त्यसैले हामीले मिसन 84 भनेर अब त्यसै चाहिँ भन्या होइन कि
अब जनताले एकपटक अवसर नेकपा एमालेलाई दियो भने पक्कै पनि सुखी नेपाली समृद्ध नेपाल हुन्छ। यही कामना गरौँ है त। हस्।
यो हाम्रो नारा मात्रै होइन सजिताजी, होइन, नारा मात्रै होइन।
हजुर
र हामीले चाहिँ नि जुन स्थितिबाट हामी आफै पनि भोग्दै आयौँ, जनताले भोगेको भनेको हामीले पनि आफ्नै स्थितिबाट भोग्दै आयौँ नि त, जनताको बिचमै बस्या हो नि त हामी पनि, जनताको दुःख कष्ट हेरेरै आएको, भोगे हेरेर मात्रै होइन, भोगेरै आएको नि त सँगसँगै बसेर।
हजुर। हो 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 हजुर हजुर।
त्यसो भएको हुनाले देश विकास गर्न हामी अब कटिबद्ध भएर लाग्नै पर्छ। तर हाम्रो देश विकास हुन्छ भन्ने त्यो चाहिँ नि भावना, उच्च भावना लिनु पनि पर्छ।
त्यो विकास पनि गर्नु पर्यो।
किन भन्दाखेरि सम्भावनाहरू धेरै छन्। नेपाल गरिब होइन भन्छु म, नेपाललाई गरिब बनाइएको।
हो।
त्यसो भने सम्भावनाका ढोकाहरू खानी खनिजदेखि लिएर होइन, पर्यटन क्षेत्रदेखि लिएर उद्योग क्षेत्रदेखि लिएर हस्तकलाका कुराहरूदेखि लिएर सबै कुराहरू होइन, सबै कुराहरू हामीले हेरिरहँदाखेरि प्रष्ट नीति र योजना र लगानी राम्रो गर्न सक्यो भने चाहिँ मलाई लाग्छ हाम्रो डाँडा काँडा गाउँघरै त्यो सम्पत्ति सम्पत्ति छ।
त्यसको लागि लगानी गरिदिनु पर्यो के। कार्यक्रम हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
ल, धन्यवाद महत्त्वपूर्ण सुझाव।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका उपाध्यक्ष तथा मुलुकका प्रभावशाली नेता हुनुहुन्थ्यो अष्टलक्ष्मी शाक्यज्यू। उहाँसँग विशेष गरी इलाम क्षेत्रमा 2मा वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनको सन्दर्भमा हामीले विशेष बहस गर्यौँ अनि मुलुकको वर्तमान अवस्था, यो अवस्थालाई रूपान्तरण गर्नको लागि नेकपा एमाले अब नयाँ सालमा कसरी अगाडि बढ्छ भनेर सोधेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।